दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका राजनीतिक गतिविधिमा चर्चा गर्दै देशको राजनीति कतातर्फ गइरहेको छ र त्यसमा पनि युवा राजनीतिज्ञहरूको अवस्था के छ यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका युवा नेता अब्दुस मियाँ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब्दुस मियाँ भनेपछि अब सिधै एउटा युवालाई प्रतिनिधित्व गर्ने तपाईँ एउटा पात्र। नेपालको राजनीतिमा वैकल्पिक शक्ति चाहिन्छ भनेर तपाईँले आफ्नो राजनीति त्यहाँबाट सुरु गर्नुभएको, तर आज तपाईँ नेकपा एमालेमा हुनुहुन्छ। नेकपा एमाले यो देशको एउटा पुरानो पार्टी हो र त्यो पार्टीको नेतृत्व एउटा पुरानो नेताले गरिरहनु भएको छ र उहाँ अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। के देखिन्छ भने नेकपा एमाले युवा नेतृत्वसँग फाइट गरिरहेको देखिन्छ। उदाहरणको निम्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन, युवा नेतृत्व आउनुपर्छ, युवाले देश चलाउनुपर्छ भन्ने मान्यता तपाईँहरू बोक्ने र तपाईँले रोजेको पार्टी चाहिँ युवासँग भिडिरहने, यो के परिस्थिति हो?
सबैभन्दा पहिला त यो इन्ट्रेस्टिङ क्वेसनका लागि thank you. तर बुझाइमा अलिकति फरक परे जस्तो लाग्यो, किनभने नेकपा एमाले नेपालको मोस्ट पपुलर पोलिटिकल पार्टी हो र मोस्ट पोलिटिकल पार्टी चाहिँ युवाहरूसँग समग्रतामा फाइट गरिराखेको छैन। युवाहरूलाई प्रोटेक्ट गरेर, युवाहरूलाई कन्जर्भ गरेर, युवाहरूको लिडरसिपलाई स्थापित गर्न नेकपा एमाले प्रयास गरिराखेको छ भन्ने मेरो मत हो, मेरो चाहिँ क्लेम हो। जुन प्रसङ्ग काठमाडौँ महानगरका मेयरसँगको प्रतिस्पर्धा तपाईँले आकलन गर्दै हुनुहुन्छ, त्यो कुनै किसिमको प्रतिस्पर्धा होइन। तर अहिले काठमाडौँ महानगरका मेयर मात्रै होइन, देशमा एउटा ठुलो शक्ति छ जुन चाहिँ नेकपा एमालेसँग फाइट गरिराख्न चाहन्छ। नेकपा एमाले अथवा हाम्रो पार्टीका श्रद्धेय नेता नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू लाई चाहिँ कसरी टेक डाउन गर्न सकिन्छ, कसरी अट्याक गर्न सकिन्छ, कसरी डिफेम गर्न सकिन्छ भनेर एउटा ठुलो शक्ति लागेको देखिन्छ। यो चाहिँ मुख्य रूपमा कहिलेदेखि नेपालमा सुरु हुन्छ भनेर भन्दाखेरि चाहिँ जब नेपालले आफ्नो असली नक्सा, नेपालको पोलिटिकल नक्सा चाहिँ सार्वजनिक गर्यो, त्यहाँदेखि चाहिँ केही देशभित्रका, केही देश बाहिरका मानिसहरूलाई चाहिँ यो कुरा मन परेको छैन र नेकपा एमालेलाई one way or the other त्यो अट्याक अटेम्प्ट चाहिँ भइराखेको छ।
अब अन्य शक्तिहरूको कुरा आफ्नो ठाउँमा छ, तर काठमाडौँ महानगरपालिकाका मेयरलाई निरुत्साहित पार्ने गरी एमाले यो सरकारले किन काम गर्दैछ?
हामीले कहाँनिर निरुत्साहित पारेका छौँ? नेपाल सरकारले, अहिलेको गठबन्धनको सरकारले युवा नेता अथवा बालेन शाहलाई कहाँनिर अप्ठ्यारो पारेको छ? You tell me.
यो पछिल्लो घटनाक्रम के हो? तपाईँहरू 1 लाख नतिर्ने काठमाडौँ महानगरपालिकालाई?
ल हेर्नुहोस् है, त्यो यो it's very interesting. म त्यही कार्यक्रममा थिएँ। तपाईँले प्रसङ्ग कोट्याउन खोज्नु भएको छ जागरण सभा जुन हामीले भव्यताका साथ काठमाडौँमा मङ्सिर 7 गते समापन गऱ्यौँ, आयोजना गऱ्यौँ, त्यसको कुरा गर्नुभएको होला।
हो हो।
फ्याक्टबाट जाउँ है त, बाहिर मिडियामा के आयो, कस्तो खालको न्यारेटिभ हौवा मचाउन खोजियो त्यसलाई छोडेर फ्याक्टमा जाउँ। हाम्रो कार्यक्रम सुरु भयो दिउँसो 12:30 1 बजे, त्यस पछाडि कार्यक्रम चल्यो 6:30 बजेसम्म। त्यो दिन काठमाडौँ महानगरपालिका खुल्थ्यो 3 बजेसम्म। 3 बजे जब उहाँहरूले नेकपा एमालेको काठमाडौँ भक्तपुर ललितपुर जिल्ला कमिटीले आयोजना गरेको जागरण सभा फोहोर भयो, पार्टीले फोहोर गर्यो भनेर चिठी पठाउँदै हुनुहुन्थ्यो, त्यतिखेर त हामी स्टेजमा थियौँ नि, हामी त्यहाँ कार्यक्रम गरिराखेका थियौँ नि। कार्यक्रम सकियो 6:30 बजे र कार्यक्रम सकिने बित्तिकै हाम्रा आयोजक साथीहरू, हाम्रा भलन्टियर साथीहरू सरसफाइमा जुट्नुभयो। तर हामीले सामाजिक सञ्जालमा के देख्यौँ भनेर भन्दाखेरि नेकपा एमालेलाई चाहिँ, हाम्रो पार्टीलाई चाहिँ चार्ज लगाइएको छ, दरबार मार्गमा फोहोर गर्यो भनेर चाहिँ पेनाल्टी चार्ज गरिएको छ।
काठमाडौँ महानगरपालिकाले त्यसरी हचुवाको भरमा काम गर्छ। तपाईँहरूले दरबार मार्गमा लाखौँ मान्छे उतार्नुभयो, ठिक छ, केही व्यक्तिहरू त्यहाँ आए अनि चक्लेट फाले, बिस्कुट फाले, चाउचाउका प्याकेटहरू फाले, पानीका बोतलहरू फाले, फोहोर त भएको छ नि।
गर्यो हो,
अनि काठमाडौँ महानगरपालिकाले पत्र पठाउँदा पत्रै नबुझिदिने, त्यो भिडेको होइन, त्यो एउटा महानगरको मेयरलाई निरुत्साहित गरेको होइन।
फोहोर हुन्छ नि। होइन, यो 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 त सरासर स्टन्ट हो। हेर्नुहोस्, हामीले सही कामलाई सही भनेर भन्नुपर्छ, गलत कामलाई गलत भन्नुपर्छ। पपुलारिटीका आधारमा कोही व्यक्ति पपुलर छ भनेर भन्दैमा उसले गरेका गलत क्रियाकलापहरूलाई पनि काँध थाप्नु अथवा त्यसको पक्ष लिनु हुँदैन। मैले भने नि, हाम्रो कार्यक्रम सकियो 6:30 बजे, 6:30 बजे कार्यक्रम सकिने बित्तिकै भलन्टियर्सहरू त्यहाँ तपाईँले टन्नै फेसबुक लाइभमा देख्नुहुन्छ, भलन्टियर साथीहरू चाहिँ त्यहाँ सरसफाइ गरेर राख्नुभएको छ। एउटा कुरा। दोस्रो कुरा के हो भनेर भन्दाखेरि यो त समन्वय गर्नुपर्ने होला। मैले आयोजक साथीहरूसँग बुझेको थिएँ, आयोजक साथीहरूले त्यो फोहोर प्लास्टिकका केही बोतल्सहरू थिए होलान्, स्वाभाविक रूपमा हजारौँ मानिसहरू चाहिँ आउँदाखेरि त्यहाँ रहेको डस्टबिन ओभरफ्लो भएर केही फोहोर भयो होला। हामी त्यहाँ यत्रो जागरण सभा, यत्रो आमसभा गर्दाखेरि पनि त्यहाँ कति पनि फोहोर भएन भनेर हामी भन्दैनौँ, तर त्यो फोहोर कलेक्ट गरिसक्दा र महानगरलाई खबर गर्दाखेरि महानगरले फोहोरको गाडीसम्म पठाएन, बरु उल्टै स्टन्ट गरेर चाहिँ चिठी पठाउने काम गर्यो। हेर्नुहोस् है, त्यो पनि कहाँ भनेर भन्दाखेरि चाहिँ गलत ठाउँमा केन्द्रीय कार्यालयमा चिठी पठाउने काम गर्यो। अब तपाईँ मलाई भन्नुहोस्, फोहोर पठाउने सामान्य दायित्व कसको? नगरपालिकाको हो नि। यो कुनै स्टन्ट नगरिकन आज एउटा भव्य समारोह भएछ, त्यहाँ केही फोहोर भयो होला भनेर काठमाडौँ महानगरपालिकाले सुझबुझ प्रयोग गरेर आफैले ट्रक पठाउनु पर्ने, उहाँहरू आफूले ट्रक त नपठाउने।
होइन, यसलाई इगोको रूपमा लिने कि यसलाई शान्त गर्ने? नेकपा एमाले त अहिले यो देश चलाइरहेको छ, एउटा स्थानीय तहको एउटा प्रतिनिधिसँग उसँग इगो साँधेर किन बस्ने?
हामी इगो लिइराखेको छैन,
पत्र बुझ्दिनौ, तिमीले स्टन्ट गर्यौ, तिमीलाई देखाइदिन्छौ, होइन?
इगो साधेर बसेकै छैन, होइन, त्यस्तो केही पनि भनेको छैन।
बालेनसँग नेकपा एमालेको तुस आजको होइन।
उहाँलाई भनेको मात्रै के हो, हामीले काठमाडौँ महानगरपालिकालाई भनेको मात्रै के हो भनेर भन्दाखेरि यदि तपाईँसँग कुनै पत्र छन् भने पनि त्यो सम्बन्धित ठाउँमा पठाउनुहोस्। यो दरबार मार्गमा कार्यक्रम आयोजना गर्दै गर्दाखेरि केन्द्रीय कार्यालयले त्यो पर्मिसनका लागि चिठी केन्द्रीय कार्यालयले पठाएको थियो कि काठमाडौँ भक्तपुर ललितपुरले पठाएको थियो, आयोजक को हो भनेर पनि थाहा नपाउने
आयोजक त नेकपा एमाले नि, नेकपा एमाले काठमाडौँ भने पनि एमाले, ललितपुर भने पनि एमाले, पाटन भने पनि एमाले।
नेकपा एमाले त्यस्तो हुँदैन नि। म गोर्खाको प्रतिनिधि हुँ। गोर्खाको कार्यक्रम आयोजना हुँदाखेरि गोर्खाको जिल्ला कमिटीले आयोजना गर्छ।
ब्यानरमा के लेखिएको थियो? सबैको नाम लेखिएको थियो आयोजक।
आयोजकमा काठमाडौँ, भक्तपुर र ललितपुर लेखेको थियो स्पष्टसँग, हेर्नुहोस् न तपाईँ।
त्यसो भए त्यहाँ सम्बोधन केन्द्रीय अध्यक्षले किन गर्ने? ती जिल्ला अध्यक्षले गर्नु पर्थ्यो नि।
होइन होइन, आयोजक एउटा हुन्छ।
त्यहाँ कार्यक्रममा गएर केन्द्रीय अध्यक्षले भाषण गर्ने अनि आयोजक जिल्ला अध्यक्षहरू हो भने
प्राइम टिभी आयोजक भएको कार्यक्रममा ऋषि धमला मात्रै बोल्नुहुन्छ कि अरू प्रधानमन्त्री लगायत अरू वरिष्ठ व्यक्तिहरू पनि बोल्नुहुन्छ?
उहाँले स्वामित्व लिनुहुन्छ नि त, ओनरसिप लिनुहुन्छ नि, जिम्मेवारी लिनुहुन्छ नि।
ओनरसिप त हामीले लिएको छौँ नि, हामीले ओनरसिप नलिएको छ र
यहाँ मात्र होइन, हाम्रो टेलिभिजनले देशभर हाम्रा शाखाहरूले, हाम्रा जिल्ला प्रतिनिधिहरूले कहीँ कतै कुनै काम गर्नुहुन्छ भने त्यसको दायित्वबोध हाम्रो अध्यक्षले लिनुहुन्छ।
ओनरसिप लिन्छौँ। यसमा हामीले भन्नुपर्ने भनिसक्यौँ, हामीले लिन्छौँ, दायित्वबोध लिन्छौँ। मैले भनिहालेँ त्यो साना साना डस्टबिनहरू ओभरफ्लो भएर बोतल अलिकति बढी भएको हो, त्यो पनि केहीको बोतल होइन, खानेपानीको बोतल हो।
यसलाई इगोमा साध्नु हुँदैन थियो भन्ने मात्रै प्रश्न हो।
दिउँसो इगोमा साधेकै छैन। यो सामान्य विषयलाई केही डस्टबिनमा नअटाएका खानेपानीका प्लास्टिकका बोतलहरू महानगरपालिकाले उठाउनु पर्ने आफ्नो दायित्वबोध नगरिकन चिठी काटेर स्टन्ट गरेकाले अलिकति यस्तो भएको हो। त्यो कार्यक्रम सकिएको 3 घन्टा नबित्दै हामीले काठमाडौँ महानगरपालिकाले ट्रक नपठाए पछाडि ललितपुरबाट ट्रक मगाएर फोहोर व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गरेको होइन, हामीले दायित्वबोध गरेर फोहोर सफा गरेका हौँ। काठमाडौँ महानगरपालिकाका स्टन्टबाज मेयरले चाहिँ खास गरेका के हुन् भनेर भन्दाखेरि यसो बलियो नेकपालले यिनीहरूले फोहोर गरे भनेर यसो दुष्प्रचार गर्न खोजेका मात्रै हुन्, यसमा थप बहस गर्न आवश्यक छैन।
बालेन शाहको एमालेसँग के रिस छ?
त्यो उहाँलाई सोध्नुहोस् तपाईँ।
तपाईँहरूको पहिलेदेखि टसल परिरहेको छ।
छैन छैन,
बालेनले पनि अध्यक्षका विरुद्ध थुप्रै स्ट्याटस लेख्नुहुन्छ पहिलेदेखि नै, गिरिबन्धु टी स्टेटदेखि अब संविधान दिवसको दिनमा त दरबार मार्गमा भिडन्तै भयो।
होइन, मान्छेले
अब एमाले नेताहरू र अध्यक्षहरूले पनि मेयरलाई टार्गेट गरेर बोलिरहनुहुन्छ।
होइन, त्यस्तो मेयरलाई के टार्गेट गर्नुपर्ने आवश्यकता छैन। यत्रा सयौँ पालिकाहरूमध्ये एउटा पालिकाको मेयरसँग देशको सबैभन्दा ठुलो पार्टी जुधेर बस्दैन। हाम्रो कुनै त्यस्तो इन्टेन्सन पनि छैन, त्यस्तो कुनै प्लानिङ पनि छैन। अब के हो भनेर भन्दाखेरि फलेको वृक्षमा एकाध ढुङ्गाहरू बर्साइन्छन्, उहाँले गर्न खोज्नुभएको यति हो।
एमाले भिडेर त कोसँग बस्छ भने जस्तो दरबार मार्गमै तपाईँहरूको सभामा अध्यक्षज्यूले महासचिवज्यूले भाषण गर्दा इङ्गित कसलाई गर्नुभयो? तिनै रवि लामिछाने, यिनै दुर्गा प्रसाई, यिनै बालेन शाह, होइन? निशानामा त तपाईँहरूले यी नयाँ शक्ति भन्नेहरूलाई राख्नु भएको छ नि,
यसपटकको जागरण सभाको थिम के थियो भनेर भन्दाखेरि यो देशमा कुप्रचार गर्ने, दुष्प्रचार गर्ने, मिसइन्फर्मेसन फैलाउने, डिसइन्फर्मेसन फैलाउने, फेक न्युज प्रोपागान्डा मचाउने, देशलाई नेगेटिभिटीतिर लैजाने, देशलाई डिप्रेसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने किसिमका सक्रिय पात्रहरूलाई पहिचान गर्ने र उनीहरूलाई मात्रै एक छत्र रूपमा बोलिराख्न दिन हुँदैन, यसको चाहिँ काउन्टर गर्नुपर्छ, यो दुष्प्रचार मिसइन्फर्मेसनलाई चाहिँ अट्याक गर्नुपर्छ भनेर चाहिँ आम नागरिकलाई जागरुक गराउने सभा भएका कारणले गर्दाखेरि होलान् समाजमा मिसइन्फर्मेसन फैलाउने केही पात्रहरूलाई इङ्कित गरे जस्तो देखियो होला। तर समग्रतामा हामी कुनै व्यक्ति विशेषमाथि अट्याक गर्ने अथवा उनीहरूको पछि लाग्ने भन्दा पनि अहिले तपाईँले हेर्नुहोस् त, देशका विद्वानभन्दा विद्वान मानिसहरू टेलिभिजनको सेट्सहरूमा गएर विभिन्न सामाजिक सञ्जालहरूमा मार्फत, युट्युबहरू मार्फत गरिराखेका के छन् भनेर भन्दाखेरि चाहिँ नेपाल भन्ने देश चाहिँ खतम भइसक्यो, यो चाहिँ बर्बाद भयो, यो बस्न लायक राष्ट्र रहेन भन्ने आफूलाई चाहिँ एकदमै त्यो आडम्बरका साथ आफू मात्रै सही, आफू बाहेक सम्पूर्ण मानिसहरू चाहिँ गलत भन्ने किसिमको भाष्य निर्माण गर्ने, आफू चाहिँ सदाचारी अरू चाहिँ सबै भ्रष्टाचारी भन्ने किसिमको भाष्य निर्माण गर्ने किसिमको देशमा परिस्थिति बनेका कारणले गर्दाखेरि लाखौँ युवाहरू चाहिँ कन्फ्युज भएको स्थिति छ। यसो टेलिभिजन हेऱ्यो, यसो सोसल मिडिया हेऱ्यो, यसो सोसल मिडिया हेऱ्यो, नेगेटिभ मात्रै कुरा गरेको छ सुरुदेखि अन्तिमसम्म।
तर एमालेको त्यो शैलीलाई मन पराएका छैनन्। तपाईँहरूकै कार्यकर्ता पनि त्यहाँ उपस्थित भएनन्। बुझे,
यो यसो त गर्न भएन, अब सकारात्मक सन्देश दिनुपर्छ, पोजिटिभ माहौल बनाउनुपर्छ। यो देश बस्न लायक छ, यो देश सुन्दर छ, शान्त छ, नेपालीहरू सुखी छन्, हामी समृद्धिको यात्रामा अगाडि बढिरहेका छौँ भन्ने एउटा त्यो माहौल सृजना गर्नु परेका कारणले गर्दाखेरि हामीले त्यो जागरण सभा आयोजना हो हो
एमाले सत्तारूढ दल हो, एमाले सत्तारूढ दल हो, प्रधानमन्त्री भएको पार्टी हो, सत्तापक्षी हो।
हो नि, हो नि,
उसले चाहिँ चेतना फैलाउने, जागरण फैलाउने, कसैले अनुशासन भङ्ग गर्यो, अस्थिरता मचायो, अराजकता मचायो भने त्यसलाई सही ट्र्याकमा ल्याउनुको निम्ति राज्यका नीति नियमहरू छन्, राज्यका निकायहरू छन्, प्रशासन सबै एमालेको हातमा छ। त्यो दरबार मार्गमा गएर लर्कार्नु पर्दैन। सत्ता पक्षमा भएको दलले सडकमा गएर प्रदर्शन गरेपछि सत्ता पनि कब्जा, सडक पनि कब्जा, यो सबैभन्दा ठुलो दम्ब भयो भन्ने टिप्पणी सुन्नु भएको छ कि छैन? तपाईँ त युवा नेता, फरक ढङ्गले सोच्नुहुन्छ नि,
हो हो, मैले यस्तो पनि सुनेको छु। तर तपाईँ मलाई भन्नुहोस् होइन, देशको सबैभन्दा जिम्मेवार दल आफू सरकारमा भयो भन्दैमा होइन, त्यो दलले नियमित गतिविधिहरू गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि, संसारभरि हुन्छ नि।
के उद्देश्यका निम्ति भन्ने हो?
उद्देश्य त त्यही डिसइन्फर्मेसन मिसइन्फर्मेसन चिर्नका लागि अहिले यो फेक प्रोपोगान्डा जसरी
तपाईँहरूको उपनिर्वाचन केन्द्रित सभा भएको भए मान्छेहरूले मान्थे। दुर्गा प्रसाईलाई जवाब दिन तपाईँहरूले दरबार मार्गमा सभा गर्नुपर्छ?
त्यो त्यसो गरेको होइन।
रवि लामिछानेलाई जवाब दिन तपाईँहरूले दरबार मार्गमा सभा गर्नुपर्छ? अध्यक्षले भाषण त्यही गरे त त्यहाँ, अरू के थियो नयाँ कुरा?
हामीले कसैलाई जवाफ दिनका लागि त्यो आयोजना गरेका होइनौँ। प्रसङ्गवश हो, मिसइन्फर्मेसनका ब्रान्ड एम्बेसेडर्सहरूलाई बेनकाब गर्ने पनि त्यहाँ कार्यक्रम भयो, तर त्यो त हुन्छ नि, त्यो सामान्य प्रक्रिया। We have to call out, see, be it from the stage दरबारमार्गको अथवा यस्तो जागरण सभाको, पार्टीको कुनै नियमित कार्यक्रमको, सामाजिक सोसल फोरम्सहरूको अथवा टेलिभिजनहरू मार्फत यस्ता मुकुण्डधारीहरूलाई चाहिँ बेनकाब गर्नुपर्छ।
तर एउटा कुरा सुन्नु भएको छ, तपाईँले डिसइन्फर्मेसन मिसइन्फर्मेसनको कुराकानी गर्नुभयो, तर नागरिक समाज, विभिन्न राजनीतिक दलहरूले दुर्गा प्रसाईले उठाएको कुरो कम्बोडिया, योभन्दा बढीमा भन्न चाहन्न, छानबिन गर्नुपर्छ तपाईँका अध्यक्षमाथि भनेका छन्।
हामीले त्यो प्रयास गरेका हौँ, तर यो दम्बको कुरा होइन। यो जे बोले पनि हुने, जे भने पनि हुने, हामीले देख्यौँ नि। त्यो तपाईँले जुन कम्बोडियाको कुरा गर्नुभयो, कम्बोडियामा एक्जियाटा कम्पनीमा कसको इन्भेस्टमेन्ट छ भन्ने कुरा आजको दिनमा पत्ता लगाउन नसक्ने हौँ हामी। एक्जियाटा कम्पनीको वेबसाइटमा गएर हेरौँ न, को को इन्भेस्टर रहेछन्, कसले अहिलेसम्म लगानी गरेछन्, त्यो सबै सम्पूर्ण फेरिस्त इन्टरनेटमा उपलब्ध छ नि। जे पनि भनिदियो हुन्छ। तपाईँको लगानी छ त्यो एक्जियाटा कम्पनीमा 40% छ अरे तपाईँको भनेर मैले भनिदिए हुन्छ कि अलिकति फ्याक्ट चेक पनि गर्नु पर्यो? त्यहाँ त छैनन्, कोही पनि छैनन्।
होइन? हाम्रो पार्टीका त कोही पनि छैनन्, सामान्य कार्यकर्ता पनि छैनन्। यति सामान्य कुरामा त्यो फेक तपाईँको भिडियो बनाएर, होइन, आफै आफै टाइप गरेर, आफै फोन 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 गरेर
म त्यतातर्फ गएन। राष्ट्रिय स्वतन्त्र पार्टीले यी उठेका प्रश्नहरूमा प्रधानमन्त्रीमाथि, एमाले अध्यक्षमाथि छानबिन गर्नुपर्छ भनेर निर्णय गरेका छ।
होइन, राष्ट्रिय गऱ्यो हुन्छ नि। उहाँहरूले
प्रचण्डहरूले पनि माग उठाएका छन्।
जो यो देशका भ्रष्टाचारका एम्बेसडरहरू छन् उनीहरूले हामीलाई भनिराखेका के छन् भनेर भन्दाखेरि हामी तिमीहरूलाई छानबिन गर्छौँ भनेर भनिराखेका छन्। उनीहरूले कहिले आफ्नो अनुहार ऐनामा हेरेका छन्? उनीहरू भ्रष्टाचारको कुन दलदलमा कति डुबेर बसेका छन् भन्ने कुरा त जगजाहेर छ नि। तपाईँले अहिले भर्खरै नाम लिनुभएका दुईटै पार्टी, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे नेकपा माओवादी होस्, यी दुवै पार्टी भ्रष्टताको आहालमा चुर्लुम्म डुबेका छन्। यो त जगजाहेर भइसक्यो त। एकजना तपाईँले भनेको पार्टीको सभापति अहिले कालकोठरीमा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइराखेको छ। उहाँको जय जयकार गर्नेहरूको अवस्था पनि के हो भनेर आजै हामीले भन्ने अवस्था छैन। हिजो र अर्को प्रचण्डको जुन कुरा गर्नुभयो, अब उहाँको बारेमा धेरै कुरा गरिसकिएकै छ।
प्रचण्ड
क्यान्टोनमेन्ट घोटालादेखि लिएर अब कति भ्रष्टाचारका आरोपहरू उहाँलाई लागेको छ भन्ने कुरा त, र जसको प्रमाणका बारेमा पूर्व प्रधानमन्त्रीहरूले समेत बोलेका छन्, होइन? क्यान्टोनमेन्ट घोटालाको बारेमा डाक्टर बाबुराम भट्टराईले आफ्नो यो मैले आफ्नै आँखाले देखेको छु यो भ्रष्टाचार भनेर भन्नुभएको छ।
क्यान्टोनमेन्ट, बुढी गण्डकी।
त्यस्तो स्थितिमा उहाँहरू हामीलाई आरोप लगाउँदै हुनुहुन्छ नेकपा एमाले।
अब ठिक छ, रवि लामिछानेमाथि तपाईँहरूको छानबिन भइरहेको छ, अब यो अदालतको विषय बन्यो, ठिक छ होइन, सरकारको एउटा निकाय, अन्य केही फरक परेन।
हामी त भन्छौँ हाम्रो छानबिन होइन, अदालतको होला, हामीले छानबिन गरिराखेका छैनौँ।
प्रचण्डको क्यान्टोनमेन्टको कुरो तपाईँले बडो जोडतोडका साथ उठाउनुभयो, अनि सरकारमा बसेपछि यो कुरो चाहिँ उठाउने मात्रै हो, छानबिन गर्नु पर्दैन? आफ्नो प्रधानमन्त्रीलाई, आफ्नो अध्यक्षलाई, सरकारलाई तपाईँहरूले दबाब दिनु पर्दैन?
हामीले त्यो दबाब दिइराखेका पनि छौँ। यो देशमा भ्रष्टाचार गरेर टुप्पोमा पुगेका कोही पनि व्यक्ति छुट्नु हुँदैन, कोही पनि व्यक्ति त्यहाँबाट चाहिँ त्यो इम्युनिटी प्राप्त गर्नु हुँदैन भनेर हामीले आवश्यक ठाउँमा, आवश्यक फोरममा प्रसङ्ग मिलाएर त्यो कुरा भनिराखेकै छौँ।
एमाले भनेको यस्तो पार्टी हो, ऊ आफ्नो मन मिलुन्जेल, स्वार्थ मिलुन्जेल, शक्तिमा संयोजन मिलुन्जेलसम्म उसलाई बचाएर हिँड्ने। रवि लामिछानेको बारेमा तपाईँले जे जस्तो टिप्पणी गर्नुभयो, उनलाई उपप्रधान तथा गृहमन्त्री कुन पार्टीले बनाएको हो? कुन पार्टीका अध्यक्षले त्यसमा आफ्नो सम्पूर्ण शक्ति लगाउनु भएको हो? नेकपा एमाले, केपी शर्मा ओली, होइन? अब आज तपाईँहरूको रवि लामिछानेसँग केही मिल्दैन राष्ट्रिय स्वतन्त्र पार्टीसँग, आज यो टिप्पणी भइरहेको छ। प्रचण्ड र एमाले नेकपा बनाएकै हो, प्रधानमन्त्री भएकै हो, उनको सहयोगमा आफू पनि भएकै हो। अब आज प्रचण्ड साथमा छैनन्, यो प्रकारको टिप्पणी, यसले त झन् कन्फ्युज क्रिएट गर्दैन? तपाईँहरू चाहिँ यदि उनीहरू दोषी हुन् भने कहिल्यै सङ्गत नगर्नुहोस्, सत्तामा हुनुहुन्छ कारवाही गरेर देखाउनुहोस्, भ्रम सार्ने काम गर्नु भएन।
एकदम तपाईँले एकदमै सही भन्नुभयो, तर को दोषी हो को दोषी होइन, कसले गल्ती गरेको छ कसले गरेको छैन, कसले अपराध गरेको छ कसले अपराध गरेको छैन भन्ने निष्कर्ष हामी स्वयं आफू निकाल्दैनौँ। नेकपा एमालेको त्यो बिजनेस होइन, त्यो काम होइन। को दोषी हो होइन भन्ने निवारण गर्ने कुरा, त्यसको टुङ्गोमा पुग्ने कुरा, त्यो चाहिँ अदालतको काम हो। अहिले विषय अदालतमा पुगेको छ। हिजो हामीले जतिखेर सरकारमा आह्वान गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो, त्यतिखेर रवि लामिछाने विरुद्धका प्रमाणहरू यसरी छरपष्ट भएका थिएनन्, उहाँमाथि कुनै मुद्दा दर्ता गरिएको थिएन, कुनै उजुरी गरिएको थिएन। तर अहिले लाखौँ सहकारी पीडितहरूले न्याय माग्न विविध किसिमका आन्दोलनहरू गर्दाखेरि यो विषय सतहमा आयो र त्यसमा नेपाली कङ्ग्रेस तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको जोरदार माग उठाउँदै गर्दाखेरि त्यतिखेर हामीलाई के लागेको थियो भनेर भन्दाखेरि यत्रो देश बनाउँछु भनेर आएको पार्टीको सभापतिले सहकारी ठगी गर्नुभएको छैन होला, उहाँ आफै भ्रष्टाचारमा चुर्लुम्म डुब्नु भएको छैन होला भन्ने हामीले आकलन गरेका थियौँ र त्यसै अनुसार सरकार बनेको थियो। तर जब पछि प्रमाणहरू देखिन थाले, पछि उहाँमाथि अनुसन्धान भयो, अनुसन्धान भएर अहिले अहिले हुन त अहिले पनि अनुसन्धानको क्रममा छ, उहाँलाई हामीले उहाँले गल्ती गरिराख्नु भएकै छ भनेर भन्न सक्दैन।
होइन, हामीले यो चाहिँ लेनदेन गर्न थाल्यौँ कि जस्तो एउटा कुरा, यो भ्रष्टाचारी जुनसुकै दलको होस्, अनियमितता यदि उसले गरेको छ भने त्यो जुनसुकै दलको जो भए पनि त्यो माथि कारवाही हुनुपर्छ, जेल जानुपर्छ।
यो लेनदेनको कुरा होइन। अब सतहमा आइसके पछाडि जेल जानुपर्छ, जेल जानुपर्छ, जेल गएका छन् त हाम्रै पार्टीका पनि शीर्ष नेताहरू, कतिपय पदमा बसेका नेताहरू त आज उहाँहरूले गरेको भ्रष्टाचारको भारी त पार्टीले बोकेको छैन नि त, उहाँहरूले आफैले बोक्नुपर्छ।
तर
कतिपय
छानबिन छैन, संरक्षण छ।
कहाँ संरक्षण छ हाम्रो पार्टीका?
सुन्नुहोस् न, काङ्ग्रेस र एमाले मिलेपछि के भयो? हिजो एमाले र काङ्ग्रेस नमिल्दाखेरिको अवस्थामा काङ्ग्रेसकै युवा नेताहरू आज पार्टीको एउटा भाइटल पोस्टमा उहाँहरू हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ। तपाईँको पार्टीको चाहिँ गिरिबन्धु टी स्टेटदेखि लिएर ओम्नी यति होल्डिङ्सका विभिन्न कुराहरू उहाँहरू संसदमा उठाउनुहुन्थ्यो होइन? आज तपाईँहरूसँग संयोजन भएपछि उहाँहरू त्यो भोलि त बोल्नै हुन्न, बोल्नु नै हुन्न नि।
होइन,
अनि एमाले पनि थुप्रै प्रश्न नउठाएको होइन र बाल मन्दिरका कुरा उठाइरहन्थ्यो, ललिता निवासको कुराहरू उठाइरहन्थ्यो, भुटानी शरणार्थीको कुरा उठाइरहन्थ्यो। आज काङ्ग्रेस र एमाले मिलेपछि यी सम्पूर्ण मुद्दाहरू त हराए नि त।
होइन, त्यस्तो
यस्तो हुन्छ, यसरी देश बन्छ? काङ्ग्रेस र एमाले जस्ता, मैले तपाईँलाई सम्झिनुको कारण यो पनि हो कि तपाईँ एउटा नयाँ पिँढीको रिप्रेजेन्ट गर्नुहुन्छ, नयाँ भोइस हो तपाईँको। देश बनाउने कुरामा तपाईँको केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जसरी सोच्छन् त्यस्तै प्रकारले अब्दुस मियाले पनि सोच्न थाल्यो भने त बर्बाद भइगयो त।
होइन त यसरी एकदमै ब्ल्याङ्केटमा स्टेटमेन्ट्सहरूलाई हालेर गफ गर्न थाल्यो भने कन्फ्युज भइन्छ। कुरा के हो भनेर भन्दाखेरि तपाईँले भनेको सत्य हो। जो जो भ्रष्टाचारमा व्यक्तिहरू संलग्न छन्, चाहे ती पार्टीका नाममा होस्, चाहे ती जेसुकैको नाममा होस्, भ्रष्टाचार कसैले गरेको छ भने त्यसमाथि अनुसन्धान हुनुपर्छ, त्यसमाथि कारवाही हुनुपर्छ र त्यो हुन्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। यो हामी सबैजनाको
राजनीतिक स्वार्थ मिल्यो भने आफ्नाहरूमाथि अनुसन्धान हुँदैन, ढाकछोप गर्ने काम हुन्छ।
होइन। कति दिन त्यस्तो हुँदैन, त्यस्तो गरेको छैन, त्यस्तो हुँदा पनि हुँदैन।
त्यो काम काङ्ग्रेस र एमालेको अहिलेको गठबन्धनले गरिरहेछ।
यदि तपाईँको टेलिभिजनबाट तपाईँहरूलाई कुनै नेता, कुनै पदमा बसेको व्यक्तिले कुनै भ्रष्टाचार गरेको, कुनै अनियमितता गरेको तपाईँहरूसँग प्रमाण छ भने त्यो प्रमाण सम्बन्धित ठाउँमा बुझाउनुहोस्। कारवाही भएन होइन, कारवाही भएन भने तपाईँहरूले हामी जस्ता युवा नेताहरूलाई भन्न सक्नुहुन्छ, तपाईँहरूको सरकारले त गरेन नि, यत्रो प्रमाण छताछुल्ल भइसक्यो भनेर।
त्यो राज्यले अनुसन्धान गर्ने हो।
तर
कसैमाथि प्रश्न उठेपछि अन्दाज कहाँ हो?
अन्दाजका भरमा कसैमाथि कुनै जेरो क्रेडिबिलिटी भएका व्यक्तिहरूले सामाजिक सञ्जालमा बुरुक्क उफ्रेर, टेलिभिजनमा बुरुक्क उफ्रेर कसैमाथि केही आरोप लगाएका भरमा चाहिँ कोही व्यक्तिलाई दोषारोपण गर्न मिल्दैन।
अदालतबाट आएको कुरो अन्दाज हुन्छ।
तर यति भन्दा भन्दै मैले फेरि पनि रिइटरेट गर्नुपर्ने एउटा विषय के रह्यो भने, रिपिट गर्नुपर्ने विषय के रह्यो भने भ्रष्टाचारमा संलग्न चाहे त्यो मेरो पार्टीको नेता होस्, चाहे त्यो कुनै पनि पार्टीको नेता होस्, उसलाई अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ। यदि आज त्यो भइराखेको छैन भने भोलि हुन्छ, भोलि हुँदैन भने पर्सि हुन्छ। यो हाम्रो पुस्ताको ग्यारेन्टी हो।
अब यो विभिन्न राजनीतिक दलका युवा नेताहरू, उनीहरूबाट जो बढी आश गरिएको थियो, अब युवाले नेतृत्व गर्नुपर्छ भन्छन् नि, तर उनीहरू झन्झन खुलिँदै गएका। काङ्ग्रेसको त मैले एउटा उदाहरण दिएँ, योभन्दा बढी नभनौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति र अझ युवाहरूले भरिएको पार्टी, त्यहाँ त डाक्टर स्वर्णिम वाग्ले छन्, मनिष शाह यस्ता व्यक्तिहरू छन्, रवि लामिछाने त नेतृत्वै गर्छन्। त्यो पार्टीका सबैहरूको अब नाम नसम्झौँ, मन्त्री पनि भइसके। उनीहरूको अवस्था तपाईँले व्याख्या गरिसक्नुभयो, भ्रष्टाचारको आहालमा डुबेका भनेपछि अब त्यहाँ थप कुरा गर्नु परेन। तपाईँहरूको पार्टीमा पनि आवाजै छैन, युवाहरूले त बोल्न सक्दैनन् नि त्यहाँ, अथवा कसैले केही चिज आलोचना केही गर्यो भने सिधै कारवाहीको भागीदार हुनुपर्छ। एमाले भनेको त्यस्तो पार्टी, जे चेयरम्यान भन्नुहुन्छ, जे लिडरसिपले भन्छ त्यसलाई मान्नुको विकल्प बाहेक अरू हामीसँग अरू केही पनि छैन, त्यो चाहिँ मान्नुपर्ने। अन्य पार्टीको अवस्था पनि त्यही छ। युवाहरू शिथिल हुँदै गए। आजभन्दा 10-15 वर्ष अगाडि जुन भोइस युवाहरू दिन्थे, आज त्यो अवस्था देख्नुहुन्छ, मोरल डाउन भइसक्यो उनीहरूको, आफू पनि कहीँ न कहीँ फँसेका छन्। हामी युवा युवालाई दिने भन्छौँ, तर सबै राजनीतिक दलबाट, सबै तहबाट युवाहरू यसरी फस्दै गएपछि, शिथिल हुँदै गएपछि, बिग्रिँदै गएपछि, तहस नहस हुँदै गएपछि भविष्य के हुन्छ?
तपाईँले जुन भन्नुभयो कि नेकपा एमालेमा चाहिँ बोल्न पाइँदैन, यो एकदमै गलत हो। मैले बुझेको नेकपा एमाले के हो भनेर भन्दाखेरि सही ठाउँमा सही तरिकाले बोल्नुपर्छ र नेकपा एमाले एकदमै डिसिप्लिन पार्टी हो। We proudly say that. हामी प्रोभाब्ली नेपालको सबैभन्दा सङ्गठित, सबैभन्दा व्यवस्थित, सबैभन्दा डिसिप्लिन्ड पोलिटिकल पार्टी हौँ।
त्यस कारणले गर्दाखेरि कतिपय स्थितिमा केही पात्रहरूले त्यो आफ्नो आफू आफू आफ्नो जुरिस्डिक्सनभन्दा बाहिर गएर कहिलेकाहीँ क्रियाकलाप गर्दाखेरि चाहिँ उनीहरू कारबाहीमा पर्ने हुन्, नत्र भए चाहिँ बोल्नै नपाइने भन्ने जुन भाषा निर्माण गरिएको छ त्यो होइन।
होइन, एउटा दुइटालाई भए पो कारबाही। तपाईँहरू चाहिँ मिनबहादुर गुरुङसँग जग्गा लिनुहुन्छ, पार्टीमा दुइटाले यो भएन भन्दा स्पष्टीकरण सोध्नुहुन्छ। एउटा आलोचनात्मक चेत भएको मान्छे एमालेमा किन लाग्ने?
होइन, आलोचनात्मक चेत भएको मान्छे नै हो एमालेमा लाग्ने, डिसिप्लिन्ड मान्छे हो एमालेमा लाग्ने।
कारबाही खान?
एउटा सङ्गठित शक्ति कस्तो हुन्छ, एउटा व्यवस्थित पार्टी कस्तो हुन्छ, जहाँ जसले जतिखेर जता फर्केर जे बोले पनि हुन्छ, त्यस्तो त होइन होला नि त। एउटा पार्टी चल्ने निश्चित प्रक्रिया होला, पार्टीका बैठकहरू होलान्, पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रीय समिति सदस्यहरूले विषय उठान गर्ने होला, पोलिट ब्युरोमा पोलिट ब्युरो सदस्यहरूले उठाउन सक्ने होला, सचिवालयमा सचिवालय सदस्यहरूले होला, युवाहरूले आफ्नै किसिमका फोरमहरूमा आफ्नै किसिमका फोरमहरूमा आवाज उठाउने होला।
त्यो दुवैतिर लागू हुन्छ है, त्यो दुवैतिर लागू हुन्छ।
तर यदि तपाईँले भन्नुहुन्छ नेकपा एमालेका युवा नेताहरू बोल्दैनन् भन्ने लाग्छ भने त्यो चाहिँ गलत हो। आज तपाईँसँग बहस गर्दा
नेतृत्वले पनि भाइटल डिसिजन गर्दा, नेतृत्वले पनि एकदम क्रुसियल भाइटल डिसिजन गर्दा पार्टीमा छलफल गरेर गर्नुपर्छ।
गर्नुपर्छ।
तपाईँहरूको त पार्टीको परम्परा नै त्यही हो नि। जनवादी केन्द्रीयता पनि हामी भन्छौँ, अझ पार्टीमा यथेष्ट छलफल गरेर सबैको भ्यू लिएर हो नि। तपाईँहरूले जग्गा लिने बेलामा पार्टीका पदाधिकारीलाई त थाहा थिएन।
होइन, सबै कुरा सबैलाई सबै त्यही भएर त थाहा थिएन र त त्यो बैठक आयोजना गरेर अनि थाहा दिएको होला नि त। त्यस कारणले गर्दाखेरि यो लुकीछिपी गरेको होइन। फेरि तपाईँले अहिले यो प्रश्न सोद्धा गर्दाखेरि आम जनतालाई के भ्रम पर्ला कि यो लुकीछिपी गरिएको विषय थियो कि भनेर। तपाईँ सोच्नुहोस् त, नेपालमा नेपालका राजनीतिक दलहरूले लिने पोलिटिकल डोनेसन्सहरूमध्ये होइन, यो नेकपा एमालेको पार्टीको केन्द्रीय कार्यालय बन्ने विषय चाहिँ सार्वजनिक रूपमा सबै मिडियालाई थाहा दिएर गरेको हो नि। उद्घाटन गर्ने बेलामा सबै मिडियालाई निम्ता गरेर गरेको हो नि। यो कुनै लुकाएर गरेको विषय थियो? कुनै यो हाम्रो पार्टी कार्यालय एकाएक ठडिसके पछाडि तपाईँहरूले थाहा पाउनु भएको हो? होइन नि। यो त खुल्लम
खैर यो विषय पनि अब अदालतमा छ।
खुल्ला डोनेट गर्ने व्यक्ति को हो यो पनि सार्वजनिक जानकारीमा राखेर, रिसिभ गर्ने अर्गनाइजेसन कुन हो यो पनि सार्वजनिक अडिटमा सार्वजनिक विषयमा राखेर गरेको कुरा हो नि, लुकाएर गरेको कुरा होइन नि।
खैर ठिक छ, अब यो अदालतमा विचाराधीन छ
अनि यति धेरै स्पष्ट, यति धेरै प्रष्ट, यति धेरै ट्रान्सप्यारेन्ट के तपाईँहरूले हामीलाई भन्न खोज्नु भएको यो देखिने गरेर नगरेर लुकी लुकी गर भनेर भन्न खोज्नु भएको हो? अरू पार्टीहरूले त्यसो गर्यो होला नि, हामीले त स्पष्टसँग लुकाउनु पर्ने कुरा छैन। एकजना पार्टीको शुभचिन्तकले पार्टी कार्यालय बनाउन, हाम्रा यस्ता कार्यालय देशभरि कति छन् कति छन् तपाईँ हेर्नु होला। एउटा नयाँ कार्यालय बन्दाखेरि हामीले कुनै त्यो विषय लुकाएनौँ।
होइन, ठिक छ।
अब नलुकाएको विषय देखा स्पष्टसँग ट्रान्सप्यारेन्ट भएको विषयमा यो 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 त्यही पनि त्यहाँभित्र केही छ कि खनिहालौँ खोतलिहालौँ भनेर भनेको जस्तो यो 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 जुन अघि मैले सुरुवातमा भनेको थिएँ, हाम्रो पार्टीका अध्यक्ष नेपालका वर्तमान प्रधानमन्त्रीज्यूले जब नेपालको असली नक्सा सार्वजनिक गर्नुभयो, लिपुलेख लिम्पुया धुरा पनि हाम्रै भूभाग हो भनेर क्लेम गर्नुभयो, राजनीतिक नक्सा बनाएर संसदबाट पारित गराउनु भयो, त्यस पछाडि चाहिँ उहाँ विरुद्ध दायाँ फर्के पनि उहाँ किन दायाँ फर्किनु भयो, बायाँ फर्के पनि उहाँ किन बायाँ फर्किनु भयो भनेर टोक्ने काम भइराखेको छ। त्यसैको एउटा उदाहरण चाहिँ यो हो। यसमा अट्याक गर्नुपर्ने खास कुनै कारण छैन।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका युवा नेता अब्दुस मियाँ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।